नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कणेल। आजकल 2 बजे पछि बजारमा आउने सेलिङको बारेमा बजारमा एकदमै व्यापक रूपमा चर्चा हुने गरेको छ। यो 2 बजे पछि नै स्पेसिफिक भएर बजारमा किन यति धेरै सेलिङ आइरहेको छ त? खास यसको वास्तविकता भने अलिकति फरक देखिन्छ। जस्तो कि केही पर्टिकुलर ब्रोकरबाट भने हालको अवस्थामा आज किनेको सेयर 2 दिन 2 बजे पछि खातामा ब्रोकरहरूले हालिदिने गरेको बेहोरा जानकारीमा पाइएको छ। भनेको अर्थात् यसले भने जस्तो कि नर्मल सबैजनाले किनेको सेयर चाहिँ आज किनेको सेयर 3 दिनपछि नै आउँछ, तर पर्टिकुलर केही ब्रोकरबाट भने आज किनेको सेयर 2 दिन 2 बजेपछि खातामा आउने जुन कुरा बाहिरिएको छ, यसले भने बजारमा किन चाहिँ यहाँ दुई धार क्रिएट भइरहेछ भन्ने कुरामा केही चाहिँ जोडबल पारेको छ। जस्तो कि यदि 2 बजेपछि खातामा सबै यदि सेयर आउँछ भने 2 दिन 2 बजेपछि नै सेयर आउँछ भने पनि सबैजनाको खातामा आउनु पर्यो, होइन भने सबैको लागि 3 दिनपछि नै सेयर आउने सिस्टम चाहिँ लागू हुनुपर्ने होइन र? यस्तो खालको चाहिँ अनियमितता किन चलिरहेको छ बजारमा, होइन? यो त सर्टेन एउटा ग्रुपको लागि चाहिँ सेयर छिटो आयो अनि सर्टेन एउटा ग्रुपको लागि चाहिँ उही 3 दिन नै पर्खिन पर्ने, अनि यस्तो भाष्य क्रिएट गरेर पनि हुन्छ त भएन नि, होइन र? के सेयर बजार सबैजनाको लागि बराबर होइन र? र यो 2 दिन 2 बजेपछि सेयर खातामा आउने कुरा जोडिएसँगै लगभग केही समय अगाडिको कुरा हो, धेरै पनि होइन, लगभग 6-7 महिना अगाडिको कुरा होला। एकजना ठुला लगानीकर्ताले चाहिँ हिँड काठमाडौँ भनेर अभियान चलाउनु भएको थियो। त्यतिखेर सेयर बजार सम्बन्धीकै कुरालाई लिएर हिँड काठमाडौँ भनेर अभियान चलाउनु भएको थियो र सोही अभियानमा पनि उहाँले आफैले आफ्नै मुखबाट भनेको कुरा जस्तो कि आज किनेको सेयर भोलि बेचेको बेहोरा भने उहाँले जानकारी गराउनु भएको थियो। कि यसमा पनि सत्य तथ्य नै छ त? जस्तो कि एउटा सानो एपिआई भनौँ न, जस्तो कि लगभग 2 दिन अगाडि, 1 दिन अगाडि शनिबारको दिन पनि इन्भेस्टर मिट्स भनेर एउटा कार्यक्रम हाम्रो अजित खनाल सरले राख्नु भएको थियो होटल टुलिपमा। र सोही कार्यक्रममा कुरा गर्दै गर्दाखेरि 33 नम्बर ब्रोकरका अध्यक्षज्यूले पनि यो सानो एपिआई युज गरिसकेपछि, यसको सर्भिस लिइसकेपछि चाहिँ सेयर 2 बजेपछि खातामा आउने सिस्टम बनाउन सकिँदो रहेछ भनेर भन्नुभयो। कि यति सजिलो रहेछ यो 2 बजेपछि सेयर खातामा आउनको लागि? अर्थात् भनौँ कि भने यदि ब्रोकरले चाहने हो भने आजको भोलि नै 2 दिनपछि अथवा 1 दिनपछि नै सेयर खातामा आउने सिस्टम बनाउन सक्ने रहेछन् कि के हो त, होइन? यसको वास्तविकता, यसको बारेमा भने हाम्रो लगानीकर्ताको सबै कुराहरू बुझेर सेबनले यस विषयमा एकदम कडा चाहिँ केही कुराहरू निकाल्नु पर्ने अथवा भनौँ सबैको लागि बजार बराबर हुने गरी केही नियमहरू लागू गर्नुपर्ने आवश्यकता आजको दिन बजारमा देखिया छ। र यही 2 दिन 2 बजेपछि आइरहेको सेयरको कारणले गर्दाखेरि नै जति पनि लगानीकर्ताको खातामा छिटो सेयर आउँछ उनीहरूले बजार घट्ने सिनारियो देख्ने बित्तिकैबाट 2 बजेपछि सेलिङ गरेको कारणले गर्दाखेरि नै बजारमा 2 बजेपछिको सेलिङ एकदम व्यापक भइरहेको छ। यस्तो खालको कुराहरू बजारमा किन आउँछ? के साना लगानीकर्तालाई कहिले पनि सेयर बजार बराबरी नहुने हो र? यसले त सरासर ठुला र पहुँचवालाको लागि भने बजार अलिकति सजिलो होइन, आज किनेको सेयर भोलि नै बेच्न मिल्ने, तर साना लगानीकर्ताले भने 3 दिनै कुर्नुपर्ने। यो त फेयर गेम भयो र? यो त फेयर गेम नै भएन नि। सेयर बजार के सबैको लागि बराबर हुनुपर्ने होइन र? यो विषयले एकदम अहिले चर्चा पाइरहेको छ। हुन त यो 2-3 दिन अगाडि मेरो लगानीमा पनि न्युजमा आएको थियो, तर पनि यो न्युजमा आउनभन्दा अगाडिकै पार्टबाट यस्तो खालको कुराहरू भइरहेको रहेछ। यदि लगभग भनौँ न ल, यदि 2 दिन 2 बजेपछि नै सेयर खातामा आउने सिस्टम चलाउने नै हो भने पनि सबैको लागि एकैचोटि यो कुराहरू लागू गर्नुपर्ने होइन र? कुनै सर्टेन पर्टिकुलर ब्रोकरबाट चाहिँ यो सुविधाहरू लागू गर्ने र कुनै पर्टिकुलर ब्रोकरबाट चाहिँ होइन हामी एपिआई किन्न सक्दैनौँ भनेपछिबाट उनीहरूले लागू नगर्ने, त्यसरी पनि नियमन हुन्छ र भएन नि। सो यो कुरामा चाहिँ सेबनको चाहिँ गम्भीर ध्यान आकर्षण भने मैले यो भिडियो मार्फत गराउन चाहन्छु होइन। यस्तो खालको सिनारियो चाहिँ बजारमा नबन्नुहोस् के, सबैजनाको लागि बजार फेयर हुन पर्यो। र यो पछिल्लो कुराहरूले हेर्दाखेरि भने बजार चाहिँ पहुँचवालाको लागि सजिलो र साना लगानीकर्ताको लागि चाहिँ त्यति सजिलो सिनारियो देखिएन होइन। जस्तो कि सर्टेन कोही ग्रुपले चाहिँ आजको भोलि सेयर बेचिरहेछ र हामीले 3 दिनपछि नै बेच्न परिरहेको छ भनेपछि त त्यहाँ साना लगानीकर्ताले त पैसा कमाउने चान्सेस नै बन्दैन, अथवा बन्यो भने पनि 1-2% होइन। जस्तो कि एउटा रुखमा फलेको आँपलाई चाहिँ झटारो हानेर लाग्यो भने झऱ्यो भने जस्तै त्यसरी नै चाहिँ कमाएको जस्तो सिनारियो भएन र यस्तो चाहिँ हुन भएन। सो यो कुराहरू भने एकदम विशेष तरिकाले अगाडि बढाउनु पर्ने र यो खास के भएको हो, यो आज किनेको सेयर भोलि बेचेको विषयमा पनि एकदम व्यापक रूपमा चर्चा भइरहेको विषय नै हो। सो यो विषयमा पनि केही अनुसन्धान हुन पर्ने भने बजारमा देखिन्छ। अवश्य पनि बजार सबैको लागि बराबर नै हुनुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्ने काम सेयर बजारमा नहोस्। र आजको दिनको नेप्सेलाई हेर्ने हो भने पनि लगभग नेप्से 9 अङ्क हाराहारीले घटेको छ। 9 अङ्कले घटेर लगभग 2641 को बिन्दुमा गएर नेप्से बन्द भएको छ। हामीले जुन 2650 को एउटा माइनर सपोर्ट जोनको कुरा गरेका थियौँ, त्यो सपोर्ट जोनलाई भने बजारले ब्रेकडाउन गरेको छ। ब्रेकडाउन गरेर बजार केही लेभल तल आएको छ। यसले भने बजार अब लगभग 2600 तिरको यात्राको लागि अगाडि बढिरहेको हो कि भन्ने कुराको आशंका भने आजको दिनको बजारले देखाएको छ। र बजारलाई हेर्ने हो भने अहिलेको अवस्थामा बजार एकदमै स्लो पोइजन खालको सिनारियो बजारमा देखिएको छ। बजार घट्नलाई त्यस्तो एग्रेसिभली तल आएको पनि होइन, तर अहिलेको अवस्थामा हेर्दाखेरि जुन तरिकाको सिनारियो देखिया छ, थोरै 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 गरेर जुन बजारले एउटा डाउनवार्ड मोमेन्टमलाई नै कन्टिन्यू गरेको छ, यसले भने बजारमा जतिखेर सेयर किने पनि लगानीकर्ताले बेच्नकै लागि दौडधुप गरिरहेको होइन, आफूले किनेको सेयर साउमा मात्र होइन थोरै घाटामा भए पनि फाल्न पाइयोस् भन्ने खालको मानसिकता चाहिँ बजारमा चलिरहेको हो कि भन्ने खालको आशंका बजारले देखाएको छ। र अब यो हुँदै गर्दाखेरि एउटा राम्रो पक्ष भनेको बजार तल आउँदै गर्दाखेरि एडिएक्स पनि तल आइरहेको छ। यो एडिएक्स भनेको एभरेज डाइरेक्सनल इन्डेक्स हो। यसले भने बजारको स्ट्रेन्थलाई जनाउँछ र बजार घट्दै गर्दाखेरि यसको स्ट्रेन्थ पनि घटेको छ, अर्थात् भनौँ बजारको घटाइ त्यति बलियो छैन भन्ने कुराको सङ्केत भने यसले गरेको छ। तर यद्यपि बजार यो रेन्जबाट अझै तल जाने र एडिएक्स सोही अनुसारले यदि माथितिर फर्किने सिनारियो बनाउँछ भने त्यो भने बजारको लागि केही घातक हुन सक्ने सम्भावना हुन सक्छ। तर यही रेन्जबाट बजार पनि बढ्ने र एडिएक्स पनि सोही अनुसारले बढ्ने सिनारियो देखियो भने त्यतिखेरको अवस्थामा भने बजार राम्रै छ भन्ने कुराले चाहिँ हामी अगाडि बढ्न सकिन्छ। र अहिलेको पार्टमा हेर्ने हो भने लगभग 2600 देखि 2620 को जोनलाई पहिलो एकदम स्ट्रङ सपोर्ट जोनको जसरी हेरौँ होइन, लगभग त्यो जोनभन्दा बजार तल जाने सम्भावना एकदमै न्यून नै छ। तर यद्यपि अहिलेको जुन राजनीतिक अवस्था चलिरहेको छ, जुन हाम्रो रासोपाभित्र नै जुन पार्टीभित्र नै एउटा उथलपुथलको स्थिति बनिरहेको छ, यसले भने सबै कुरा क्लियर छैन होइन। बजारले पनि यो कुराहरूको सङ्केत अगाडि नै गरेको छ र यदि सबै कुरा ठिक हुन्थ्यो भने यतिखेरसम्मको समयमा बजार पनि एक लेभल माथि बढिसके पनि हुन्थ्यो। बजारले सबै कुराहरूलाई अगाडि नै भाप्ने गर्छ र राजनीतिलाई पनि बजारले अगाडि नै भापेको छ कि भन्ने खालको सिनारियो आजको दिनको बजारले भने देखाएको छ। र पर्टिकुलर सेक्टरमा हेर्ने हो भने ब्याङ्किङ सेक्टरको करेक्सन आज पनि जारी रहेको छ। सोही अनुसारले ब्याङ्किङ सेक्टर आजको दिन पनि केही लेभल घटेको छ। र यसै गरी हाइड्रो पावर सेक्टर भने अलिकति साइडवेज, अलिकति साम्य भएको छ। हाइड्रो पावर सेक्टर भने अलिकति ठिकठाक देखिएको छ। र लाइफ नन लाइफको कुरा गर्ने हो भने त केही समयबाट टोटल्ली नै साइडवेज पार्टमा नै लाइफ नन लाइफ चलिरहेको छ। मोमेन्टम भने त्यति धेरै आउन सकेको अवस्था छैन। र हामीले फाइनेन्स सेक्टरको केही कुराकानी गरेका थियौँ होइन, यदि बजार साइडवेज बस्छ भने फाइनेन्स सेक्टर चल्न सक्छ भन्ने कुराकानी गरेका थियौँ, तर फाइनेन्स सेक्टरमा पनि सोही अनुसारको एउटा चाम भने बजारमा देखिन सकेको छैन। तर आशा गरौँ बजार 2600 देखि 2600 को बिन्दुभन्दा तल नजाओस्। यदि त्यो रेन्जबाट पनि तल जान्छ अथवा भनौँ न जस्तो कि म्याक्सिमम बजार घट्न सक्ने बिन्दु कति हुनसक्छ भन्ने कुराको पनि तपाईँहरूलाई यदि भनौँ न जस्तो कि कति यदि घटिहाल्यो भने चाहिँ कहाँसम्म आउन सक्छ जस्तो पनि लागिरहेको होला। त्यो अवस्थामा भने लगभग नेप्से 2480 को बिन्दुभन्दा तल चाहिँ आउँदैन नै होइन। त्यो रेन्ज भनेको लगभग हाम्रो केही वर्ष अगाडि 1800 देखि 2200 को रेन्जमा तलमाथि गर्दै गर्दाखेरिको अवस्थामा त्यो 1800 को जोन जस्तो भनेको चाहिँ 2480 को जोन हो। सो त्यो जोनभन्दा बजार तल आउने सम्भावना चाहिँ छैन। तर लगभग 2600 को बिन्दुमा जुन सपोर्ट जोन छ त्यसलाई ब्रेक गर्यो भने त्यो जोनसम्म आउन त्यति धेरै बेर भने बजारले लगाउनेवाला छैन। सो त्यही अनुसारले अगाडि बढौँ, आशा गरौँ कि 2600 देखि 2600 को बिन्दु, 2600 देखि 2620 को बिन्दुबाट भने बजार फर्कियोस् र सोही अनुसारले हाम्रो लगानीकर्ताको पनि सम्पत्ति बढ्दै जाओस्, आशा भने त्यही गरौँ। हस् त आजको लागि भने त्यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।